मैले एउटा कुरा भनेको छु, मन्त्रालयमा पनि प्राधिकरणमा पनि जुनसुकै बेला जेसुकै हुन सक्छ। हामी यहाँ बस्दा बस्दै अहिले भूकम्प आयो भने अचम्म मान्नुपर्ने छैन र त्यसका लागि तयारी 24 आवर तयारीको स्थितिमा बस्नुपर्ने अवस्था छ। त्यसका लागि हामीले विपद जोखिमलाई न्यूनीकरण गर्ने र यसलाई व्यवस्थापन गर्ने कुरालाई विशेष ध्यान दिन जरुरी छ। र पछिल्लो समयमा हामीले यसलाई सरकारले उच्च प्राथमिकतामा राखेको छ र सरकार यसका बारेमा महत्त्वपूर्ण कामहरू गर्दै अगाडि बढेको छ। त्यसमध्येको एउटा महत्त्वपूर्ण काम आज हामीले गरेका छौँ। यो आपतकालीन गोदाम सातवटै प्रदेशमा छ। त्यो भित्र केही न केही सामानहरू पनि राखेका छ, तर त्यो प्राधिकरणको रेखदेख, नियन्त्रण र स्वामित्वमा रहेको छ। अनि मैले उहाँ साथीहरूलाई सोधेँ, होइन मैले त्यो सुर्खेतको गोदामबाट कम्बल झिक्नु पर्यो भने के गर्नुपर्छ भन्दा प्राधिकरणलाई काठमाडौँ सोध्नुपर्छ अरे। अनि विपदको व्यवस्थापन त्यसरी हुन्छ त? त्यसो भएको हुनाले यी सम्पूर्ण गोदामहरू प्रदेश सरकारलाई हस्तान्तरण गर्नुपर्छ भन्ने नीतिमा हामी गयौँ, ताकि प्रदेश सरकार पनि यहीँ छ, गोडाउन पनि यहीँ छ, सामान पनि यहीँ छ, कहीँनिर विपद भयो भने प्रदेश सरकारले यसको व्यवस्थापन गर्छ र तुरन्त विपदका लागि काम गर्छ। त्यसकारण हामी छवटै प्रदेशका, आज सुर्खेतबाट हामीले प्रारम्भ गरेका छौँ यो काम, छवटै प्रदेशका गोदामहरू सम्बन्धित प्रदेश सरकारलाई हस्तान्तरण गर्ने नीति हामीले बनाएका छौँ। नेपाल जोखिमलाई न्यूनीकरण गर्नका लागि पनि र विपद भयो के अरे विपदलाई न्यूनीकरण गर्नका लागि, जोखिमलाई न्यूनीकरण गर्नका लागि र विपद भइहाल्यो भने तत्काल काम गर्नका लागि चारै तह तयार बस्नु जरुरी छ। र म के आग्रह गर्न चाहन्छु, माननीय मुख्यमन्त्रीजी पनि यहाँ हुनुहुन्छ, म के निवेदन गर्न चाहन्छु भने यो गोडाउन प्रदेश सरकारको मातहतमा गयो। आज प्रत्येक पालिकामा पनि एउटा योजना बनाऊ, प्रत्येक पालिकाले पनि गोदाम बनाउनु पर्ने एउटा अनिवार्य स्थिति बनाऊ, ताकि कुनै पालिकामा विपद पर्यो भने यहाँ सुर्खेतबाट फेरि त्यहाँ पालिकासम्म पुग्ने नि समय लाग्न सक्छ।